तिमीलाई थाहा छ भने माया लुका गाउनुहुन्छ होइन? भनिदेऊ यो मन मान्दैन, अब कसो गरौँ, जहिलेसम्म संसारमा रहन्छन् घाम जुन तारा।
फर्स्ट टाइम फेसनमा इन्भल्भमा भएको मान्छे चाहिँ त्यसरी सिडनीमा गएर नेपाललाई रिप्रेजेन्ट गरेर, नेपालको कल्चरलाई रिप्रेजेन्ट गरेर, एएसएपी इन्टरटेनमेन्टलाई रिप्रेजेन्ट गरेर चाहिँ एउटा त्यो प्लेटफर्ममा जानु भनेको नै it was like so huge for me. I
लेख्दा मिलन नेवार भन्दा पनि हुन्छ कि।
भिजिट नेपाल 2020मा जुन किसिमको विभिन्न सङ्घ संस्थाहरूले आफ्नो आफ्नो तरिकाले चाहिँ नि नेपाललाई प्रमोट गर्नुको लागि या चाहिँ नि पर्यटनहरूलाई आकर्षण गर्नुको लागि चाहिँ नि विभिन्न किसिमको चाहिँ प्रोग्रामहरू गरिरहनु भएको छ। त्यसरी नै why not like a fashion tourism?
सम्पूर्ण नेपालीहरूको मनमा हामीले प्रिजर्भ गरिरहेको हाम्रा एकदमै अमूल्य सम्पदाहरूलाई जनाउँछ र त्यही सम्पदाहरूलाई प्रिजर्भ गर्नुको लागि पनि फेसनको माध्यमबाट थाहा नभएका कुराहरूलाई पनि उजागर गर्नको लागि एएसएपी इन्टरटेनमेन्ट प्राइभेट लिमिटेडले हेरिटेज अफ फेसन नेपालको आयोजना गर्न गइरहेको छ र त्यसको लागि आजको यो प्रेस संवादमा छौँ हामी। र अरू धेरै कुराहरू छन् जुन कुराहरू आज यहाँ उपस्थित हाम्रा तमाम आदरणीय गेस्टहरूले तपाईँलाई जानकारी गराउनुहुनेछ। तर त्योभन्दा पहिला एएसएपी ग्रुप अफ कम्पनी र एएसएपी इन्टरटेनमेन्ट प्राइभेट लिमिटेडले योभन्दा पहिला पोखरादेखि सिडनीसम्म थुप्रै यस्ता किसिमका कार्यक्रमहरूको आयोजना गर्दै आइरहेको छ। योभन्दा पहिला हामीले कर्पोरेट क्विन 2018 को आयोजना गरेका थियौँ पोखरामा र त्यसको भव्य र सभ्य कार्यक्रम सम्पन्न गरिसकेपछि हामीले सिडनीमा, अस्ट्रेलियाको सिडनीमा सिडनी फेसनिस्टा 2018 को आयोजना गऱ्यौँ र त्यसमा कर्पोरेट क्विन कि विनर त्यहाँ सिडनी फेसनिस्टामा गएर एज अ सो स्टपर भएर उहाँ आउनुभयो र त्यो इभेन्ट पनि अहिलेसम्मकै अस्ट्रेलियाको सिडनीमा सबैभन्दा सफल र एकदमै भव्य र सभ्य रूपमा सम्पन्न भएको थियो। आज यस कार्यक्रम फेसन सो त नै हो नै, तर त्यसको साथसाथै केही साङ्गीतिक यहाँलाई मनोरञ्जन प्रदान गर्नको लागि पनि हामीले व्यवस्था गरेका छौँ र त्यसको लागि नेपाली साङ्गीतिक क्षेत्रकी एक चर्चित गायिका जसको आवाजमा एउटा छुट्टै प्रकारको जादु छ, उहाँ पनि हाम्रो पोखरामा हामीसँग रहनुहुनेछ। मिलन अमात्यज्यूलाई डान्समा आइदिनुको लागि अनुरोध गर्न चाहन्छु। मिलनजी, प्लिज कम फरवर्ड। अहिले एउटा फिल्मको प्रोमोले हामी सबै दर्शकहरूको मन जितिरहेको छ र उहाँले विगत धेरै लामो समयदेखि नेपाली फिल्म फ्रेटर्निटीमा विभिन्न चलचित्र निर्माण गर्दै आइरहनु भएको छ। समादरणीय व्यक्तित्व र नेपाली चलचित्र जुन रिलिज हुन गइरहेको छ साउन 3 गते, if I'm not mistaken, घरकी निर्मात्री समादरणीय शर्मिला पाण्डेज्यूलाई अगाडि आएर डान्समा बसिदिनुको लागि अनुरोध गर्न चाहन्छु। Sharmila ma'am, please, please come forward.
Thank you so much. First of all त म एएसएपी इन्टरटेनमेन्टलाई धन्यवाद दिन चाहन्छु। जुन हेरिटेज अफ फेसन नेपालको जुन आयोजना गर्न गइरहेको छ जुन पोखरामा, विगत केही वर्षदेखि म यो फेसन फिल्डमा इन्भल्भ भएकोले गर्दाखेरि पनि जुन किसिमको फेसन सोजहरू भइरहेको छ त्यसमा म प्रमोट गर्नुको लागि या चाहिँ नि जुन किसिमको चाहिँ नि इभेन्टको लागि चाहिँ नि मलाई अप्रोच गरिरहेको छ सो स्टपरको लागि चाहिँ नि, त्यसमा म एज अ सो स्टपरको रूपमा इन्भल्भ छु। र साथसाथै जुन हेरिटेज फेसनको कुरा गर्दाखेरि पनि भिजिट नेपाल 2020मा जुन किसिमको विभिन्न सङ्घ संस्थाहरूले आफ्नो आफ्नो तरिकाले चाहिँ नि नेपाललाई प्रमोट गर्नुको लागि या चाहिँ नि पर्यटनहरूलाई आकर्षण गर्नुको लागि चाहिँ नि विभिन्न किसिमको चाहिँ प्रोग्रामहरू गरिरहनु भएको छ। त्यसरी नै why not like a fashion tourism? So फेसनको थ्रुबाट चाहिँ टुरिज्मलाई चाहिँ किन डेभलप नगर्ने र हाम्रो हेरिटेज साइटहरू छ, त्यो हेरिटेज साइटलाई लिएर हाम्रो आफ्नो ट्रेडिसनल कल्चरल कुराहरूलाई लिएर चाहिँ नि हामी फेसनको थ्रु पनि वर्ल्ड वाइड चाहिँ नि नेपाललाई प्रमोट गर्नुको लागि चाहिँ नि जान सक्छ भन्ने कुरालाई चाहिँ म एकदमै पोजिटिभ छु र त्यही कुरालाई लिएर म एसोसिएट भएको छु जुन हेरिटेज अफ फेसन नेपालमा चाहिँ नि, जुन चाहिँ अहिले 22nd अगस्तमा हुन गइरहेको छ। सो मलाई खुसी लाग्छ जुन किसिमको अब फेसन डिजाइनिङको कुराहरू आउँछ, लाइक मेकअप हेयर स्टाइलिङको कुराहरू आउँछ, त्यसरी मोडल्सको कुराहरू आउँछ। सो नेपालमा जुन किसिमको चाहिँ नि हामीसँग फेसन इन्डस्ट्रीमा जे जति डेभलप गरेको छौँ, त्यो जे जे कुराहरू हामीसँग छ, ट्रेडिसनल या चाहिँ हामी कल्चरल रूपमा हामी धेरै नै राम्रो छ भन्नुपर्छ। जुन किसिमको हाम्रो वेशभूषाहरू, गरगहनाहरू छन्, त्यो कुराहरू मात्रै नभइकन हेरिटेज साइट पनि हाम्रो त्यति नै इम्पोर्टेन्ट छ। र हेरिटेज साइटको तर्फबाट या नेपालमा फेसन इन्डस्ट्रीलाई चाहिँ नि अगाडि बढाउनको लागि यो फेसन सोले चाहिँ नि इन्टरनेसनल लेभलसम्म लिएर गएर चाहिँ नि इन्टरनेसनल अरिनामा कसरी चाहिँ नेपाली फेसन इन्डस्ट्रीलाई चाहिँ नि हामी प्रेजेन्ट गर्छौँ, अघि पनि मैले भनिसकेँ। र फेसन टुरिज्मको रूपमा पनि हामी यसलाई प्रमोट गर्नु गइरहेको छौँ। सो अहिलेसम्म मलाई जानकारी भएको यति नै हो र होपफुली हामी 2 अगस्तमा चाहिँ नि पोखरामा पनि भेट्छौँ। Thank you so much.
अब आफ्नो केही कुरा राखिदिनुको लागि कर्पोरेट क्विन की विनर, जो चाहिँ सिडनी गएर एज अ सो स्टपरको रूपमा उहाँले आफूलाई प्रस्तुत गर्नुभयो र आज हामीसँग हुनुहुन्छ र यो इभेन्टको पनि सो स्टपर उहाँ रहनुहुनेछ, शीतल थापाज्यूलाई म केही कुरा राखिदिनुको लागि अनुरोध गर्न चाहन्छु। शीतलजी, प्लिज।
नमस्ते सबैजनालाई। म चाहिँ शीतल थापा, कर्पोरेट क्विन 2018। अनि कर्पोरेट क्विन भन्ने बित्तिकै चाहिँ मेरो लागि पनि it was a whole new experience है। कहिले पनि फेसन, कहिले पनि यो इन्डस्ट्रीमा नभएको मान्छेलाई एकैचोटि यसरी ब्युटी पेजेन्टमा आएर कर्पोरेट क्विन 2018 एन्टाइटल गर्दाखेरि चाहिँ it's like huge responsibility. तर त्योभन्दा पनि चाहिँ अब आफू अलरेडी यो चिजमा इन्भल्भ भइसकेपछि चाहिँ यो चिजसँग इङ्गेज हुने जति पनि कुराहरू छ, त्यो चिजलाई चाहिँ आफूले कसरी रिप्रेजेन्ट गर्ने त भन्ने एउटा अर्कै अर्कै सोच डेभलप, एउटा अर्कै मेच्योरिटी डेभलप हुने रहेछ है। मलाई यो चिज चाहिँ कर्पोरेट क्विन 2018ले सिकायो है। यसको फिनाले चाहिँ हाम्रो डिसेम्बर 22, 2018मा भएको थियो। अनि त्यसपछि चाहिँ my journey begin भनौँ। त्यसपछि चाहिँ we had Sydney Fashion Star 2019, जुन चाहिँ हामीले सिडनीमा गरेको थियो। I was the show stopper of Sydney Fashion Star 2019 and it was one of the huge show by far है सिडनीको। मेरो लागि चाहिँ it was a whole new experience, plus it was like mixed feeling के त्यो हुन्छ नि, फर्स्ट टाइम फेसनमा इन्भल्भमा भएको मान्छे चाहिँ त्यसरी सिडनीमा गएर नेपाललाई रिप्रेजेन्ट गरेर, नेपालको कल्चरलाई रिप्रेजेन्ट गरेर, एएसएपी इन्टरटेनमेन्टलाई रिप्रेजेन्ट गरेर चाहिँ एउटा त्यो प्लेटफर्ममा जानु भनेको नै it was like so huge for me. I would like to thank ASAP Entertainment plus Santosh Adhikari sir for that है। त्यसै गरेर एएसएपी इन्टरटेनमेन्टले चाहिँ मैले थाहा भएदेखि ब्याक टु ब्याक यस्तै ब्युटी पेजेन्ट प्लस यस्तै सोजहरू जस्तै अहिले गरिरहेको छ हेरिटेज अफ फेसन नेपाल भनेर होइन, जुन चाहिँ हाम्रो 2 अगस्त फ्राइडे पोखरामा हुँदैछ है। यसरी नै ब्याक टु ब्याक सोजहरू चाहिँ एएसएपी इन्टरटेनमेन्टले चाहिँ ल्याइरहेको छ।
राखिदिनुको लागि, उहाँले कसरी वर्कआउटहरू गरिरहनु भएको छ त्यो बारेमा हामीलाई अलिकति प्रकाश पारिदिनुको लागि हाम्रो डिजाइनर हुनुहुन्छ हामीसँग सुपी रसाइलीज्यूलाई म अनुरोध गर्न चाहन्छु केही कुराहरू राखिदिनुको लागि। सुपीजी, प्लिज कम फरवर्ड।
नमस्ते सबैजना, my name is Supi Rasaili. म चाहिँ एउटा डिजाइनर भन्दाखेरि पनि म एउटा लोकलै भनौँ न डिजाइनर भनेर त्यस्तो फेमस त होइन। I am working out for Nepal होइन, रिप्रेजेन्ट गर्दैछु। अहिलेसम्मको यो डिजाइनर जुन लास्ट टाइम भएको थियो हाम्रो एएसएपीबाट, त्यसको लागि म एकदम थ्याङ्कफुल छु, जुन चाहिँ उहाँहरूले हामीलाई हेल्प गर्नुभयो, नयाँ इन जेनेरेसन जुन चाहिँ नयाँ डिजाइनरहरूलाई अगाडि बढ्नको लागि एउटा हेल्प दिनुभइरहेको छ, त्यसको लागि हामी धेरै धन्यवाद गर्दछौँ होइन। नेपालमा धेरै जस्तो डिजाइनरहरू धेरै हुनुहुन्छ, कति स्ट्रगल हुन्छ यो काममा होइन। हामी पनि अब स्टुडेन्टबाट लाइफबाट अहिले चेन्ज भएर डिजाइनर भएको छौँ होइन। अब नेपालको लागि के गर्न सक्छौँ त भनेर यो अहिलेको यो fashion show heritage of Nepal भनेर हामीले अहिले रिसर्च गर्दैछौँ त्यसको बारेमा, नेपालको बारेमा कसरी चाहिँ बचाउने होइन। फेसन भनेको लाइक not it's everything, fashion मात्र होइन कि फेसनमा चाहिँ हाम्रो कल्चरदेखि लिएर एभ्रिथिङ पर्न आउँछ। त्यो फेसन सो चाहिँ जुन चाहिँ हाम्रो नेपालमा के चाहिँ छ त्यो चाहिँ बचाउँ भन्ने हो, एउटा मेसेज दिन खोजेको हो होइन। It's not त्यो जे पाइ त्यही गरेर मान्छेलाई देखाएर त्यसरी चाहिँ गर्न खोजेको चाहिँ होइन होइन। रिसर्च गर्दैछौँ, अहिलेसम्म हामी 4-5वटा ठाउँमा रिसर्च गर्दैछौँ। अब त्यसपछि हामीले के चाहिँ रिप्रेजेन्ट गर्न सक्छौँ त्यो चाहिँ हजुरहरूलाई हामी यो सो अगस्तमा हुने, अगस्त 2मा हुने फेसन सोलाई चाहिँ हामी हजुरको साममा देखाउनेछौँ। गाउने।
विवेक दाई मिलन नेवार भन्दा पनि हुन्छ कि।
I beg your pardon, Milan Newar, sorry.
Okay, सबैभन्दा पहिले उपस्थित यहाँ सबै मिडियाकर्मीज्यूहरूमा धेरै धेरै स्वागत। आज एकदमै खुसी लागेको छ। सन्तोष दाईले फर्स्ट टाइम सन्तोष दाईसँग काम गर्नु जाँदैछु, स्पेसली हेरिटेज अफ नेपाल। मलाई खुसी लागिरहेछ, मलाई एकदमै, किनभने एकदमै खुसी लागिरहेछ, किनकि नेपालीपन भन्ने कुरा चाहिँ मलाई पहिलेदेखि नै मनपर्छ, नेपाली संस्कृति भन्ने कुरा मलाई पहिलेदेखि नै मनपर्छ। सो यो कार्यक्रम भनौँ न, यो एउटा फेसन सोको म पनि a part of this show एकदमै खुसी लागेको छ। So thank you so much भन्न चाहन्छु सबै टिमलाई। र 22 अगस्तमा हामी त्यहाँ भनौँ न नेपालीपन जुन छ हामी झल्किनेछ गीत सङ्गीत, सुमधुर गीत सङ्गीतको साथमा। अभियसली केही नयाँपन पक्कै पनि हुनेछ त्यो दिन। र thank you so much तपाईँहरू सबैजनालाई। र सन्तोष दाईको चाहिँ जहिलेसम्म एकदमै फेमस सङ, उहाँ भनौँ न एकदमै फेभरेट सङ रहेको रहेछ र मलाई अस्ति भर्खरै थाहा भयो। सो यो माइकमा एक्चुअली यो काटी काटी गइरहेछ, बरु यो माइकमा गाउनुभन्दा त यतिकै राखेर गाउँदै ठिक हुन्छ जस्तो लाग्यो, होइन त? के कसो? ओके। तिम्रो लागि मेरो कि मेरो लागि तिम्रो यो जन्म थाहा छैन, कति मायाले तिमीलाई आफ्नो पार्न सक्छु त्यो पनि थाहा छैन, तिमीलाई थाहा छ भने मायालु खोइ गाउनुहुन्छ होइन? भनिदेऊ यो मन मान्दैन, अब कसो गरौँ जहिलेसम्म संसारमा रहन्छन् घाम जुन तारा, तिम्रै प्रेयसी म सदा। Thank you so much. र मेरो लागि चाहिँ यो एक्सपिरियन्स हुँदैछ, एकदमै न्यू एक्सपिरियन्स हुँदैछ, यहाँहरूसँग काम गर्नु पाउँदैछु र मलाई त्यसको लागि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र सबै मिडियाकर्मीलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Thank you.
Okay, र एकदमै यो फ्लोर चाहिँ ओपन हुन्छ, तर त्योभन्दा पहिला केही कुरा राखिदिनुको लागि, छोटो मिठो केही कुरा राखिदिनुको लागि म अनुरोध गर्न चाहन्छु समादरणीय धीरज राईज्यूलाई।
सबैभन्दा पहिला सबैलाई नमस्कार। अब दुई तिनवटा कुरा स्पष्ट गर्नु छ। बुद्ध अभियान विश्वभरि किन चलाउनु भएको, किन आवश्यक छ? बुद्ध नेपालमा जन्मेको भन्ने त सबैलाई थाहा नै छ, किन यो बारेमा बढी चर्चा गर्नु जरुरी छ? एक र अब यो हेरिटेजसँग बुद्धको के कनेक्सन के छ, एकदम स्पष्ट र छोटोमा बताउने ट्राई गर्छु। आजभन्दा 12 वर्ष अगाडि मेरो हातमा एउटा किताब छ, हिस्ट्री अफ नलेज। आजभन्दा 12 वर्ष अगाडि म मास्टर्स पढ्दै थिएँ सेकेन्ड इयरमा, र हाम्रो कलेजमा यो 5वटा पुस्तकमध्ये एउटा पुस्तक थियो। आजभन्दा 12 वर्ष अगाडि मास्टर्स डिग्री सेकेन्ड इयर पढ्थेँ म, र मेरो मास्टर्स चाहिँ मैले इङ्ग्लिस लिट्रेचरमा गरेको हुँ। त्योभन्दा अगाडि मैले आर्किटेक्चर इन्जिनियरिङसम्मको अध्ययन पुरा गरिसकेको थिएँ। र यो मास्टर्स डिग्री सेकेन्ड इयरमा पढ्दाखेरि यो किताबमा चाहिँ 21 नम्बर पेजमा Buddha was born in India भनेर लेखिएको थियो, जसले चाहिँ I was really shocked. नेपालमै त्यो पनि मास्टर्स डिग्री लेभलमा यस्तो गलत पढाइ हुन्छ, अचम्म लाग्यो। सरलाई भने मैले सिधै, सर यस्तो गलत मेसेज दिने यो मास्टर्स डिग्री लेभलको किताब हटाउनुपर्छ, किनभने यसले संसारमा धेरै गलत मेसेज फैलाउँछ। तर दुःखको कुरो सरले मलाई चाहिँ कलेजबाट निकालिदिनु भयो, यो किताब निकाल्न मान्नु भएन। अचम्म लाग्यो, मैले त्यस्तो के भनेको थिएँ र मलाई कलेजबाट किक आउट गर्नुपर्ने भयो। त्यसपछि मैले यो किताबको विरुद्धमा, विशेष गरी हामीले मास्टर्स पढ्ने हाम्रो साथीहरू जति पनि हुनुहुन्थ्यो नेपालभरिको, हामीले एउटा सङ्घर्ष समिति बनायौँ र 6 महिनासम्म हामीले यसको लागि ठुलो आवाज उठायौँ। शिक्षा मन्त्रालयदेखि लिएर मन्त्रीदेखि लिएर कलेज कलेज बन्द गर्नेदेखि लिएर सरहरूलाई चाहिँ कोठामै थुनिदिने लिएर एकदम एकदम कडा कडा चाहिँ अभियानै चलाउनु पर्यो। र 6 महिनापछि बाध्य भएर कलेजले यो पुस्तकलाई एमए सेकेन्ड इयरबाट हटायो। त्यतिखेर मलाई थाहा भएको, अरे बुद्धको बारेमा किन कराउनु पर्ने रहेछ। मलाई जेनरली मान्छेलाई जस्तो लाग्दैन थियो कि भगवान् बुद्धको जन्म नेपालमा भइरहेको भने के भनिरहनु पर्छ जस्तै लाग्थ्यो। तर आफैले मास्टर्स सेकेन्ड इयरमा यस्तो किताब पढ्नु पर्दा र यो किताब हटाउनु पर्दा मलाई नै कलेजबाट निकालिदिनुपर्छ।